हामीले हिजो अल्फाबेटिकल सिरिज पढेको थियो, हो कि होइन भन त, भन्नुहोस् त। हिजो हामीले अल्फाबेटिकल सिरिज पढेको थियो, भन्नुहोस्, हो कि होइन? के आवाज सुनिराख्नु भएको छ मेरो? खै कोही बोल्नु भएन त।
हजुर सर, सुनिरहेको छु।
ए हो त, बोल्नु पर्यो है बाबु। ल सुन, अब आज हामीले पढ्छौँ नम्बर सिरिज। के पढ्छौँ? Number series.
Number series पढाउनु सर।
किनभने नम्बर सिरिज पनि तपाईँहरूको सिलेबसमा छ है। ल, नम्बर सिरिजमा पहिला हामीलाई के के ध्यान दिनुपर्छ त्यो कुरा चाहिँ अब मैले पहिला कुरा गर्छु है। एक मिनट वेट गरियो ल। ल सुन्नुहोस् त अब। हेर त बाबु, नम्बर सिरिज टपिकको नाम हो नम्बर सिरिज। नम्बर सिरिज कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, नम्बर सिरिजमा सबभन्दा बढी, हजुर न्यू च्याप्टर हो।
सर, न्यू च्याप्टर हो।
नम्बर सिरिजमा सबभन्दा पहिला हाम्रो इम्पोर्टेन्ट जुन छ, इम्पोर्टेन्ट सिरिज भनेको इम्पोर्टेन्ट नम्बरै भन, जुन नम्बरबाट हाम्रो सिरिज बनाउँछन् त्यो हो प्राइम नम्बर हो। के हो? Prime number. Prime number एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ है। अरू पनि छ तर मोस्ट इम्पोर्टेन्ट प्राइम नम्बर। गाह्रो क्वेसन बनायो प्राइम नम्बरबाट भन्छ। ल अब मलाई भन, पहिला म प्राइम नम्बरको बारेमा कुरा गर्छु। त मलाई भन्नुहोस् त, प्राइम नम्बर भन्नेको मैले पढाएको थिएँ तपाईँहरूलाई फिजिकल क्लासमा, भन्नुहोस् पढाएको हो? प्राइम नम्बर हुनको लागि दुईवटा कन्डिसन हुन्छ, हो कि होइन? There are two conditions for a prime number, हामीले पढेको छौँ के? There are two conditions, the numbers which are divisible by only two numbers. सुन्नुहोस्, यसरी भनिदेऊ, the numbers which are divided by only two numbers, by only two numbers, two numbers is said to be. अब यो टु नम्बर्स डाइरेक्टै बुझ, दुईवटा नम्बरले डिभाइड जाने हुनु पर्यो, तर त्यो दुईवटा नम्बर कुन हो कुरा त्यहाँ आउँछ। त्यो नम्बरहरू फर्स्टमा चाहिँ बाबु that one हो र अर्को जुन नम्बरलाई प्राइम नम्बर भन्नुहुन्छ त्यही आफै हो, it self, हो कि होइन? त मलाई भन्नुहोस्, मानौ मैले भन्छु टू चाहिँ प्राइम नम्बर, या यो पनि भन्न पाइयो बाबु, there must be two different common factor, या हामीले यो पनि भन्न सक्छौँ प्राइम नम्बरको कन्डिसन के के हो भनेर, there must be two different common factor. के there must be two different common factor. के कमन फ्याक्टर जसमध्ये जसलाई हामीले भन्छौँ एउटा वान हुनु पर्यो है, एउटा वान एन्ड अर्को त्यो नम्बर आफै it self, हो कि होइन? त यो दुईवटा डिफ्रेन्ट कमन फ्याक्टर। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ कि वान चाहिँ प्राइम नम्बर होइन। किन होइन?
सर अलिक तल गर्नु न सर, स्क्रिनसट लिनु।
हेर्नु, सुन्नुहोस्, वान किन प्राइम नम्बर भएन? ल भन्नुहोस्, वानको फ्याक्टर लिँदा दुईवटा सेम नम्बर आयो कि आएन? आयो। जब दुईवटा सेम, मैले के भने प्राइम नम्बर हुनको लागि there must be two different common factor, two different factor, common नलेख ल ठिक छ, there must be two different factor. त दुईटा डिफ्रेन्ट फ्याक्टर हुनु पर्यो। के अहिले वानको फ्याक्टर निकाल्दा वान वान के डिफ्रेन्ट नम्बर आयो कि सेम नम्बर आयो? सेम नम्बर आयो, त्यही भएर चाहिँ वान प्राइम नम्बर होइन। तर मलाई भन, के टू प्राइम नम्बर हो कि होइन भन्नुहोस्? के टू प्राइम नम्बर हो कि होइन भन्नुहोस् मलाई। ल भन्नुहोस् त, टू प्राइम नम्बर हो कि होइन भन्नुहोस् मलाई पहिला।
हो सर।
हो। कसो किन हो रिजन? किनभने मैले सर टूको फ्याक्टर निकाल्छु भने टू वान छ, हेर्नुहोस् त, दुईटा डिफ्रेन्ट फ्याक्टर आयो, एउटा वान हुनै पर्छ र एउटा त्यो नम्बर आफै।
टू र वान हो।
भनेको एउटा 1 हुनु पर्यो, एउटा त्यो नम्बर जुन छ त्यही आफै हो। भनेको चाहिँ यो 2 प्राइम नम्बर हो। 2 is only one even prime number लेख्दा हुन्छ। 2 is only one even prime number. 2 is only one even prime number, even prime number भन्दा हुन्छ। ल अब मलाई भन, अब यो 2 किन प्राइम नम्बर भयो बुझिसक्नुभयो? किनभने यसको दुईटा डिफ्रेन्ट फ्याक्टर छ, एउटा 1 हो, एउटा त्यो नम्बर आफै हो, भइहाल्यो। ल अब मलाई भन्नुहोस्, 1 प्राइम नम्बर हो कि होइन? 1 is not a prime number, 1 is not a prime number भने अर्को लेख्न पाउनुहुन्छ 3 is smallest odd prime number. के? स्मलेस्ट अड प्राइम नम्बर। कुन number? Smallest odd prime number. के कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो हो कि होइन? अब मलाई तपाईँहरूलाई क्वेसन म सोध्छु, ल भन्नुहोस् त मलाई, how many prime number are present between 1 to 100? How many prime numbers are present between 1 to 100? Question यो हो।
25।
सुन, how many prime numbers are present between, के यो क्वेसन सोध्छ इक्जाममा? प्रेजेन्ट बिट्विन 1 to 100।
सोध्छ सर।
1 to 100 सम्मको प्राइम नम्बर के के हो? सुन, हामीले एन्सर गर्छौँ sir there are 25 is the correct answer. तर सर मलाई अब यो काउन्ट गरेर हेराइदिनुहोस् त तपाईँ, हो कि होइन? पहिलो कुरा त यही हो, हो कि होइन भन? के हामीले के भन्छौँ सर यसलाई काउन्ट गरेर हेराइदिनु। त ल ठिक छ बाबु, मैले लेखिरहेको छु, सुन एकदम ध्यान दियो। फर्स्टमा पहिला 1 to 10 को प्राइम नम्बर लियो, 1 to 10 मा मात्रै, 1 to 10 मा मात्रै। ल भन, के 2 प्राइम नम्बर हो? के 3 प्राइम नम्बर हो? के 5 प्राइम नम्बर हो? के 7 प्राइम नम्बर हो? के 8 9 10 हो? होइन। ल अब 11 देखि 20 मा जाऊ, 11 हो, 13 हो, 17 हो, 19 हो, के अरू हो? होइन। चल अब अर्कोमा हेर, 21 देखि लिएर 30 सम्ममा, 21 देखि 30 सम्ममा। ल भन, 23 हो, 29 हो, ल भन 30 सम्म गयो। अब यही लिइहाल के 31 to 40 पनि। ल भन 31 हो, 37 भयो, भयो कि भएन? भयो। ल चार चारवटा गरी ल्याउनु केही हुँदैन, कुनै बेला तिनवटा पनि लिँदा हुन्छ। ल भन 41 हो, 43 भयो, 47 भयो, त्यसपछि 53 भयो, भयो। हेर अब अर्को ल्याऊ, 59 भयो, 61 भयो, त्यस्तै 67 भयो, 71 भयो, त्यस्तै अगाडि बढ, 71 सम्म ल्याऊ, 73, 79, 83, 89, 97। के यिनीहरू नै प्राइम नम्बर हो कि होइन? ल काउन्ट गर सर, यहाँ चारवटा, यहाँ पनि चारवटा, यहाँ पनि चारवटा, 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 यहाँ पाँचवटा। के ल मलाई भन त बाबु, टोटल चाहिँ कतिवटा भयो तपाईँको? 25वटा भयो कि भएन भन? के टोटल 25वटा प्राइम नम्बर भयो कि भएन?
भयो सर।
भयो सर।
भयो। सर यो तपाईँ किन लेखाउनु भयो? अब म अलिकति चाहिँ एउटा आइडिया दिइरहेको छु। अब मलाई भन त, यदि मैले 6 1 जा लेखिरहेको छु, अब सुन, 6 1 जा, 6 1 जा त आउँछ सबैलाई, आउँछ कि आउँदैन? आउँछ। प्राय हाम्रो प्राइम नम्बर भनेको 6 को वरिपरि, मल्टिपल अफ 6 को वरिपरिमा हुन्छ प्राय। के हो त्यो हेर, सपोज मानौ मैले 6 1 जा लेख्छु, एउटा त हामीलाई थाहा छ 2 3 5 7 त हो, तर प्राय है के हुन्छ हाम्रो मल्टिपल अफ 6 को वरिपरिमा हुन्छ। 6 1 जा लेखो ल हेर, 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, त्यसपछि 6 4 जा 24, 6 5 जा 30। अर्को मल्टिपल ल्याऊ, 36, 42, त्यस्तै 48, त्यस्तै 54, त्यस्तै 60। अगाडि बढ, 66 पछि 72, 72 पछि 78, 78 पछि 84, 84 पछि 90, त्यसपछि 96। हो कि होइन? सुन, अब यसको वरिपरिको नम्बर लेख, हेर त बाबु, 6 पहिला अगाडि 5, 6 7, 11, 12, 13, यो 17, 18, 19, यो 23, 24, 25, त्यस्तै 29, 30, 31 भयो। त्यस्तै तल पनि लेख 35, 36, 37, त्यस्तै यहाँ 41, 42, 43, त्यस्तै 47, 48, 49, त्यस्तै 53, 54, 55, त्यस्तै 59, 60, 61, त्यस्तै 65, 66, 67, त्यस्तै 71, 72, 73, त्यस्तै 77, 78, 79, त्यस्तै 83, 84, 85, त्यस्तै 89, 90, 91, त्यस्तै 95, 96, 97। के यही हो कि होइन? हो। ल अब हेर त, एकदम ध्यान देऊ त। के अब मलाई भन त बाबु, के प्राइम नम्बर 5 हो कि होइन? हो कि होइन भन? के 7 हो कि होइन? 11 पनि हो, 13 पनि हो, 17 पनि हो, 19 पनि हो, 23 पनि हो, तर चाहिँ के हो 25 होइन भने नलिने। त त्यसपछि हेर 29 पनि हो, 31 पनि हो, 35 हो होइन नलिने। त्यसपछि 37 हो, 41 हो, 43 हो, 47 हो, 49 होइन, 49 होइन, 53 हो, 55 होइन, 59 हो, 61 हो, 65 होइन, 67 हो, 71 हो, 73 हो, 77 होइन, 79 हो, 83 हो, 85 होइन, 89 हो, 89 हो, 91 हो, 91 हो कि होइन प्राइम नम्बर भन त? 13 7 91 होइन। ल भन 95 हो होइन, 97। ल हेर त, प्राय हाम्रो प्राइम नम्बर जुन छ के चाहिँ मल्टिपल अफ 6 को वरिपरि छ कि छैन भन त? प्राय छ। Most of the prime number हाम्रो 6 मल्टिपलको वरिपरिमा छ कि छैन भन्नुहोस् मलाई। खोइ कोही बोल्नु भएन।
छ सर।
छ। त यहाँबाट मैले प्राइम नम्बर निकाल्न सिकाएँ। प्राइम नम्बर अब हेर, यदि गाह्रो सिरिज बनाइदियो तपाईँहरूलाई भने कसरी गर्ने सुन्नुहोस्। अब गाह्रो सिरिज बनायो भने पहिला प्राइम नम्बर लेख्ने, त्यसकै वरिपरिको लेख्नु हुन्छ है, केही गरेको हुँदैन। त अब मलाई भन, यदि मैले भन्छु यहाँबाट हामीले के कन्क्लुड गर्न पायौँ, यो माथिको यति कुरा लेखेर के कन्क्लुड गर्न पायौँ है? From here we conclude that all the prime number are the nearest number of multiple of 6 except 2 and 3 भन्न पाइन्छ। हेर त, हामीले लेख्न पाउँछौँ here we conclude that all the prime numbers are the nearest number of multiple of 6, of multiple of 6 भन्न पाइन्छ कि पाइँदैन? एक्सेप्ट 2 and 3 भन्न पाइन्छ? खोइ कोही बोल्नु भएन। के यो भन्न पाइयो कि पाइएन भन त मलाई? खोइ बोल्नु हुँदैन तपाईँहरू, किन? के आवाज सुनिराख्नु भएको छैन? के मेरो आवाज सुनिराख्नु भएको छ कि नै?
सुनिरहेको छु सर।
त सुनिराख्नु भएको छ भने किन बोल्नु भएन? मैले के भने, मैले यो स्टेटमेन्ट लेखेको सही छ कि गल्ती छ?
सही छ।
सही छ, किनभने हाम्रो धेरै जसो प्राइम नम्बर चाहिँ के हो, मल्टिपल अफ 6 को वरिपरिमा छ, तर एक्सेप्ट 2 and 3, त्यो भएर यो सिकाएँ। अब मानौ मैले तपाईँहरूलाई सोधिदिन्छु, ल मलाई भन त बाबु, how many prime numbers are present between 30 to 50? ल मैले भने how many prime numbers
8 होला sir.
are present between, सुन न, प्रेजेन्ट बिट्विन मैले लेखिदिएँ 30 to 50। सुन, धेरैजनाले गीत गाएर हेर्दै राख्छन्, तर त्यस्तो नहेर्ने, डाइरेक्ट मल्टिपल अफ 6 लेख 30 देखि 50 सम्मको। ल भन, 30, 36, 42, 48 हुन्छ कि हुँदैन? यति हुन्छ सर। ल यसको वरिपरिको नम्बर लेख, 29 त लिनै मिल्छ, माथि लिनु पर्यो, हो कि होइन? त के 31 हो प्राइम नम्बर? हो सर। 35 हो? होइन। 37 हो? हो। 41 हो? हो। 43 हो? हो। 47 हो? हो। 49 हो? होइन। त कतिवटा प्राइम नम्बर भयो भन? कतिवटा भयो त? एउटा सर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। कतिवटा प्राइम नम्बर भयो? पाँचवटा। 5 is the correct answer.
के कुरा बुझ्नुभयो?
बुझ्यो सर।
हो त जहिले पनि तपाईहरुलाई प्राइम नम्बर, यो चाहिँ म्युट गर्ने है बाबु, जतिखेर पनि, खोइ को बोलिरहेछ? मैले के भने जतिखेर तपाईहरुलाई प्राइम नम्बरको बारेमा सोध्यो, यहाँदेखि यहाँसम्म सपोज मानौ मैले भनिदिएँ 10 देखि लिएर 60 सम्म कतिवटा प्राइम नम्बर छ, त तपाईले मल्टिपल अफ 6 लेख्नु होला, त्यसको वरिपरिको नम्बर हेर्नु कुन प्राइम नम्बर हो, त्यतिवटा मात्रै हुन्छ, अरू कुनै हुँदैन, हो कि होइन? तर एक्सेप्ट 2 एन्ड 3 है। ल सुन, यदि मानौ यही क्वेसनमा मैले दिइहाल्थेँ what is the sum of all prime numbers present between 30 to 50, त के हुन्थ्यो? तपाईँले के गर्नुहुन्थ्यो? 31 plus 37 plus 41 plus 43 plus 47, यही गर्नुहुन्थ्यो कि नै? इक्वल टु सर 199 हुन्छ, यही हुन्थ्यो एन्सर।
हजुर सर।
यदि मलाई भन्थ्यो sum of all prime numbers from चाहिँ 30 to 50, त के हुन्थ्यो? 199, हो कि होइन? के कुरा बुझिराख्नु भएको छ अब?
सर। हजुर सर।
ल अब हामी क्वेसन थोरै प्र्याक्टिस गर्छौँ। ल सुन सुन, मानौ मैले सिम्पलबाट जान्छु है, सिम्पल एकदम। ल भन, मैले बाबु तपाईँहरूलाई सिरिज लेखिदिएँ 2, 2 पछि 3, 3 पछि 5, 5 पछि 7, 7, 7 पछि के हुन्छ? सपोज हेर अप्सन दियो 9, बी नम्बरमा 11, सी नम्बरमा 13 अनि डी नम्बरमा 14। ल भन के हुन्छ?
सर 9।
9, 9 हेऱ्यौ, गल्ती गर्यौ। सुन, यदि 2 पछि 3 5 7 हो भने, मैले के भने 2 पछि 3 5 7 छ भने these are the prime number series. कुन series? These are prime number series, prime number series, prime number series. तपाईँले जसले चाहिँ 9 भन्नुभयो उहाँले भन्नुभयो यो अड नम्बर सिरिज हो सर। तर एउटा कुरा याद राख, अड नम्बर सिरिजको लागि सिरिज स्टार्ट हुनु पर्यो 1 3 5 7। 1 पछि 3 5 7 छ भने this is odd number series. कुन number? This is odd number series. के कुरा बुझ्नुभयो कि भएन भन्नुहोस् अब। त अहिले एकर्डिङ टु this question हाम्रो एन्सर के जान्छ? 11 हो कि होइन भन?
हो सर।
जान्छ कि जाँदैन? त जतिखेर सुन एकदम ध्यान देऊ, जतिखेर तपाईँको चाहिँ 2 को पछाडिमा 3 5 7 भने त्यतिखेर चाहिँ त्यो प्राइम नम्बर सिरिज हो। तर जतिखेर 1 को पछाडिमा 3 5 7 त त्यो के हो? अड नम्बर सिरिज हो। के कुरा बुझ्नुभयो अब? हो कि होइन भन्नुहोस्?
Yes sir.
ल अब मेरो क्वेसन अर्को रहेको छ, मैले यसलाई मेटेँ। ल
यस सर, मेट्दैन।
ल क्वेसन अब हामी प्र्याक्टिस गरिरहेछौँ, त्यही भएर सुन एकदम ध्यान देऊ। ल अब मैले अर्को क्वेसन लेखिदिएँ बाबु है। ल सुन, अब तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन एकपल्ट ट्राई गरौँ। 5, 5 पछि 13, 13 पछि 23, 23 पछि 37। अनि मैले भनिदिएँ के हुन्छ, अप्सनलाई हेर्छु सर 41, बी नम्बरमा सर 43, सी नम्बरमा 47 अनि डी नम्बरमा चाहिँ 53। सुन, अब पहिला कोही गर्दैन। मलाई एउटा कुरा भन्नुहोस् त तपाईँहरू, यो सिरिजलाई हेर्दाखेरि यो चाहिँ प्राइम नम्बर सिरिज जस्तो सबै नम्बर प्राइम लागिरहेछ कि छैन? के मलाई एउटा कुरा भन्नुहोस्, 5 प्राइम नम्बर हो कि होइन भन्नु? बोल्ने है, बोल्ने। के 5 प्राइम नम्बर हो?
हो सर।
हो।
के 13 प्राइम नम्बर हो?
हो।
तर यहाँ मैले 27 लेखिदिएँ, यहाँ 23 हुन्छ है। के 23 प्राइम नम्बर हो?
हो सर।
हजुर सर।
37 प्राइम नम्बर हो कि होइन? सबै त प्राइमै नम्बर हो सर, तर यो कसरी लियो? अब 5 पछि यसलाई त लिनु पर्थ्यो 7, तर लिएको छैन। के गरिदियो यसले? अब सुन, मैले प्राइम नम्बर लेखिरहेको छु बाबु है, प्राइम नम्बर लेखिरहेको छु। ल भन, सुरुको प्राइम नम्बर हाम्रो 2, 2 पछि 3, 3 पछि 5, 5 पछि 7, 7 पछि 11, 11 पछि 13, 13 पछि 17, 17 पछि 19, 19 पछि 23, 23 पछि 29, 29 पछि 31, 31 पछि 37, 37 पछि 41, 41 पछि 43, 43 पछि 47 एन्ड सो अन, सबै छ। सुन, मैले यसलाई कपी गरिदिएँ एकपल्ट हेर, किनभने म सबैमा युज गर्छु त्यही भएर। सुन, अब मलाई भन, अहिले हेर त 5 कहाँ छ? यो नम्बरहरू जुन छ त्यो कहाँ कहाँ छ? 5 यहाँ भयो सर, 13 यहाँ भयो सर, 23 यहाँ भयो, 37 यहाँ भयो। अब तपाईँले मलाई यहाँबाट लजिक भन्नुहोस् त, के सुरुको यो 5 पछि दुईटा प्राइम नम्बरलाई ग्याप गर्यो कि गरेन? गर्यो।
त्यसपछि अर्को फेरि दुईटालाई ग्याप गर्यो अनि फेरि दुईटालाई ग्याप गर्यो अनि ल भन फेरि दुईटालाई ग्याप गर्नुहोस् अनि के आयो 47। त according to this question our answer is 47। कुरा बुझ्नुभयो?
Yes sir.
भनेको यहाँ के गर्यो, अल्टरनेट दुई दुईवटालाई छोडेर अनि प्राइम नम्बर लेखेको छ त्यसको, हो कि होइन? कुरा बुझ्नुभयो अब? हो कि होइन भन?
हो सर।
ल मानौ यदि मैले तपाईँलाई अब एउटा क्वेसन अझै दिएँ, सुन्नुहोस् त, मैले तपाईँलाई अर्को सिरिज पनि हालिदिएँ। हेर, जहिले पनि कम्प्लेक्स लाग्न थाल्यो प्राइम नम्बर लेखिहाल्नुहोस्। 2 5 13 29 पछि के हुन्छ? ल अब मलाई भन्नु के हुन्छ। हेर अहिले 2 कहाँ छ? यहाँ छ। 2 पछि चाहिँ 5 कहाँ छ? यहाँ छ। 5 पछि कहाँ छ? 13 यहाँ छ। 13 पछि 29 यहाँ छ। सुन अब हेर, म यहाँ लेख्न कम्प्लेक्स हुन्छ, यहाँ हेर अब मैले भन्थेँ। ल अब मलाई भन, अहिले मलाई भन त बाबु, यो जुन सिरिज लिए बक्समा, मैले बक्स बनाइदिइरहेको छु, यो बक्समा जुन सिरिज लिए यसको चाहिँ हामी एन्सर निकाल्न गइरहेको छौँ। सरी, यसको एन्सर हामी निकाल्न गइरहेको छौँ। कुरा बुझ्नुभयो? त यसको एन्सरको लागि पहिला खोजौ कुन कुन कहाँ छ। सुन, के अहिले 2 यहाँ छ, 2 पछि 5 यहाँ छ, 5 पछि 13 यहाँ छ, 13 पछि 29 यहाँ छ। सुन त एकदम ध्यान दिउ त, अहिले 2 पछि 3 आयो, एउटा प्राइम नम्बरको ग्याप भयो। त्यसपछि चाहिँ 5 पछि 13 दुईटा प्राइम नम्बर ग्याप, तीनवटा प्राइम नम्बर ग्याप, अब चारवटा, 1 2 3 4। त फेरि को आयो? 47। त according to this series answer is 47। के कुरा बुझ्नुभयो? यसको मतलब फर्स्टमा एउटाको ग्याप लियो, सेकेन्डमा दुईटाको लियो, थर्डमा तीनवटाको लियो, फोर्थमा चारवटाको लिने भइहाल्यो। अब के चाहियो र? फिफ्थमा, सरी फर्स्टबाट सेकेन्ड जाँदा एउटा, सेकेन्डबाट थर्ड जाँदा दुईटा, थर्डबाट फोर्थ जाँदा तीनवटा, फोर्थबाट फिफ्थ जाँदा अब चारवटा। मानौ फिफ्थबाट सिक्स्थ जान्थ्यो भने पाँचवटा। के कुरा बुझ्नुभयो कि नै?
हजुर सर।
हो त यस्तो सिरिजहरू आउँछन् इक्जाम। जस्तै अब अर्को हेर्नुहोस्, अर्को टाइपको सिरिज हेर। त्यही भएर नम्बर सिरिजबाट एउटा क्वेसन फिक्स छ 100% आजको क्लासबाट। सुन, ए एउटा, त्यो पनि एउटा क्लासबाट एउटा।
मात्र एउटा?
23, 57, 111, 317, 192, के हुन्छ? अब अप्सन छ बाबु,
के हो सर यो?
309 सिरिज हो बाबु, तपाईँको पैसा बचाउने क्वेसन। अनि नि घुम्न जानुहुन्छ त्यो पैसाले स्कलरसिपमा नाम आएपछि।
हजुर सर।
हो त त्यसकै लागि मैले क्वेसन लेखेको हो बाबु है। सुन अब यो क्वेसन, अब तपाईँले भन्नुहोस् त, पहिला हामीले के गर्छौँ? ग्याप निकाल्छौँ, के के निकाल्छौँ, हो कि होइन? तर मानौ मैले प्राइम नम्बर लेखेँ, हेर त एउटा कुरा भन, 23 र 57 को ग्याप, 57 र यसको ग्याप, फेरि यसको कमन ग्याप त कुनै मिलिरहेको छैन। जब मिलिरहेको छैन भने मैले के भने, जब गाह्रो क्वेसन आइदियो भने पहिला प्राइम नम्बर लेखिहाल्नुहोस्। एकपल्ट हेर्नुहोस्, एकदम ध्यान दिनुहोस्, मैले यो प्राइम नम्बर लेखेँ। हेर त बाबु, एकदम ध्यान दियो, मैले येलो कलर लिइरहेको छु। ल हेर, के अगाडिमा 2 प्राइम नम्बर हो भने 2 यहाँ छ, त्यसपछि 3 छ, त्यसपछि 5 7, ल हेर 11, फेरि यो र यो 3बाट 13 17 19, 19 पछि को हुन्छ? 23 को यो 3 आउँछ अनि 2 9 हुन्छ। त एन्सर is 329।
हस् सर।
हेर्नुभयो कस्तो क्वेसन बनाउँछ? यस्तो टाइपको सिरिजलाई भन्छ मिक्स्ड प्राइम नम्बर सिरिज। यस्तो टाइपकोलाई मिक्स्ड सिरिज भन्छ। मिक्स्ड सिरिज भनेको प्राइम नम्बर। अब भन त बाबु, जसले यस्तो टाइपको क्वेसन हेरेको छैन त्यो चाहिँ त्यहाँ 50 घन्टा बस्यो पनि दिमाग लगाउन सक्छ? तिमी नै भन न, सक्छ? ल भन्नुहोस् त तपाईँहरू।
हुँदैन सर।
अहिले के गर्यो?
हुँदैन सर।
सिरियली प्राइम नम्बर लेख्यो तर त्यसलाई मिक्स गरेर लेखिदियो, हो कि होइन भन? हो कि होइन? खोइ बोलिराख्नु भएको छैन।
हजुर सर।
के अरू जनताहरू के बुझिराख्नु भएको छैन कि कसो?
बुझिरहेको छु सर।
हो त यस्तो यस्तो क्वेसन तपाईँहरूलाई इक्जाममा मात्रै भेट्छ, प्र्याक्टिस गर्दा भेट्दैन। कुरा बुझ्नुभयो?
हजुर।
अब हेरौँ, अब यो होइन कि युज अप हामी जहिले पनि प्राइमै नम्बरमा हुन्छौँ। अर्को क्वेसन दिइहाल्यो बाबु, हेर त, एकदम ध्यान देऊ त, एकदम ध्यान देऊ। हेर, मैले लेखिदिएँ 3 6 9 1 2 1, फेरि लेखिदिएँ 5 1 8, त्यसपछि लेखिदिएँ 2 1 2 4 2 7, त्यसपछि लेखिदिएँ 3 0 3 त्यसपछि के हुन्छ? अप्सन छ A number 333, B number 336, C number 363 अनि डी नम्बर चाहिँ 443। ल सुन, एकदम ध्यान दिऊ। अब मलाई भन त, यो के प्राइम नम्बर हो? ल मानौ चेक गरौँ एउटा एउटा गरेर। हामीले त डिफरेन्स लिएर केही गर्नै सक्दैनौँ, किनभने हामीले यस्तो कम्प्लेक्स हेऱ्यौँ सर, यो मिक्स्ड सिरिज हो। अनि आऊ भन, के 3 प्राइम नम्बर हो बाबु? हो। 3 पछि 6 लियो, 6 के प्राइम नम्बर हो? होइन। तर अब मलाई एउटा कुरा भन, एकदम ध्यान दियो। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30, 3 11 जा 33, 3 12 जा 36। हेर त बाबु, एकदम ध्यान दिउ त। मैले चाहिँ ग्रिन कलर लिएँ, ध्यान दिउ हेर। 3 6 9 12 15 18 21 24 27 30, 30सम्म लियो, एउटा 3 छ, एउटा 3 लियो। अब भन त पछाडिमा 3 3 6 हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ सर।
त यही हो भनेको मल्टिपल अफ 3लाई लिएर मिक्स गरिदियो। के गरिदियो? मल्टिपल अफ 3लाई लिएर मिक्स गरिदियो। त के क्वेसनबाट हामी डर्ने हो?
होइन सर।
हो। त जहिले पनि लजिक लगाउनु, के लजिक छ? अचेलको ट्रेन्डिङ क्वेसनहरू यही हो, नयाँ नयाँ क्वेसनहरू। ल अर्को क्वेसन दिँदा हुन्छ भनेको। अब मलाई भन त बाबु, यदि कुनै बेला यसले 5को मल्टिपललाई पनि मिक्स गर्न सक्छ कि सक्दैन?
गर्छ सर।
गर्छ। 4को मल्टिपल जेलाई पनि मिक्स गर्न सक्छ। हो, हामीलाई तुरन्त दिमाग लागेन भने यस्तो मिक्स्डवाला हेर्न थाल्नु, तर पहिला सबभन्दा पहिला प्राइम नम्बर खोज्नु छ कि छैन। जब प्राइम नम्बर छैन भने अनि अर्को दिमाग लगाउनु, किनभने 99.9% क्वेसनमा प्राइम नम्बर आउँछ तपाईँहरूको। कुरा बुझ्नुभयो? ल अर्को क्वेसन लेखौँ। हेर, मैले सबै नयाँ नयाँ प्याटर्नको क्वेसन लेखाइरहेको छु। अब हेर त बाबु, 14, 18, 20, 24, 30, 32 पछि के हुन्छ?
ट्रेन्डिङ।
ल अप्सन छ 34, 36, 38, डी नम्बरमा 40। सुन, एकदम ध्यान दियो। अब मलाई भन त बाबु, 14मा कति जोड्दा 18?
4।
4 जोड्दा। ल भने 18मा कति जोड्दा 20? 2।
2।
फेरि कति जोड्दा? 4।
4।
फेरि कति जोड्दा?
6।
के प्याटर्न मेरो मिल्यो?
मिलेन सर।
मिलेन भने यो लजिक लाग्दैन, यो लजिक लाग्दैन। अब एकदम ध्यान दिउ त। पहिला मानौ मैले चाहिँ एउटा कुरा भन त, प्राइम नम्बर लेखिरहेको छु यसको वरिपरिको। हेर त, के 13मा प्लस 1 गर्यो 14 भयो? 13 पछि 17 हो प्राइम नम्बर, 19 हो प्राइम नम्बर, त्यसपछि 23 हो प्राइम नम्बर, के 29 हो प्राइम नम्बर, 31 हो प्राइम नम्बर। ल भन, 31 पछिको प्राइम नम्बर कुन हो? 37। यसमा 1 एड गरिदियो भनेको 38 is the correct answer. कुरा बुझ्नुभयो? भनेको अहिले के गर्यो थाहा छ? अहिलेको सिरिजमा प्राइम नम्बर प्लस 1 भनेको हामीलाई नियरेस्ट प्राइम नम्बर पनि सोध्न सक्छ। मतलब प्राइम नम्बरको नियरमा भएको त्यो कसरी सोध्छ भनेको नियरर भ्यालु कति कति हुन सक्छ? प्राइम नम्बर प्लस माइनस 1 के हुन सक्छ? Prime number plus minus 1, plus minus 1, plus minus 2 पनि लिन सक्छ, प्लस माइनस 3 पनि लिन सक्छ। यो चाहिँ यो लिन पनि सक्छ, लिन पनि सक्दैन, तर यो दुईटा चाहिँ थाहा राख्ने। कुरा बुझ्नुभयो अब, हो कि होइन? के सबै जनताहरूले कुरा बुझ्नुभयो कि नै?
बुझ्यो सर।
बुझ्यो सर।
हो त, बोल्नु पर्यो नि, तपाईँहरू बोल्नै हुँदैन। भनेको के बुझेँ मैले थाहा छ? प्राइम नम्बरको वरिपरिको पनि लिन सक्छ। जस्तै मानौ मैले चाहिँ अहिले तपाईँहरूले मलाई भन्नु होला कि मैले चाहिँ एउटा सिरिज लेखिरहेको छु, तपाईँहरूले मलाई एन्सर दिनु होला। ल हुन्छ, ल हेर्दैछु कतिजनाले करेक्ट एन्सर दिन्छन्। 14 पछि 16, 16 पछि 20, 20 पछि 22, 22 पछि 30, 30 पछि फेरि 30, अनि के हुन्छ? अब मेरो प्रश्न यो भयो, अप्सन दिँदिनँ यो क्वेसनमा। अब मैले भन त, मैले पहिला प्राइम नम्बर लिन्छु। 14 को नजिकको प्राइम नम्बर को हो?
14मा नजिकको प्राइम नम्बर कुन हो? 14 नजिक 13 हो।
13।
त ल मान अहिले यो 13, 13 पछिको प्राइम नम्बर 17, 17 पछिको 19,
19।
19।
19 पछिको
23।
23, 23 पछिको 29, 29 पछिको 31 हो कि होइन?
31।
ल हेर, 13मा कति एड गरिदियो? +1, फेरि गरिदियो -1, फेरि के गर्यो? +1, फेरि के गर्यो? -1, फेरि के गर्यो? +1, फेरि के गर्यो? -1। ल अब मलाई भन, 31 पछिको प्राइम नम्बर कुन हो? 37 हो। त मैले 37मा के गर्छु? +1, किनभने हेर त +1 -1 +1 -1, त +1। एन्सर के जान्छ बाबु? 38। According to this question answer is 38। कुरा बुझ्नुभयो अब? त के जहिले पनि नजिकैको, अहिले हेर त अल्टरनेटमा लिइहाल्यो प्राइम नम्बरमा प्लस माइनस। अहिले के गर्यो? प्राइम नम्बरमा सुरुमा +1 गर्यो, त्यसपछि -1, फेरि +1, फेरि -1, फेरि +1, फेरि -1। कुनै बेला +2 -2 +2 -2 पनि लिन सक्छ, कुनै बेला +1 +2 +3 +1 +2 +3, यसरी जे पनि बनाउन सकिन्छ। मैले तपाईँहरूलाई के भने, जब गाह्रो लाग्यो भने हामीले तुरन्त के गरिहाल्छौँ? प्राइम नम्बर लेखिहाल्छौँ। कुरा बुझ्नुभयो हो कि होइन भन्नुहोस्?
हो सर।
हो। त ल अब अर्को क्वेसनतिर लागौँ त। हेर त एकदम ध्यान दिएर।
अब टाइप 2 सर।
टाइप 2 सबै टाइप मिक्स लगिरहेको छु अहिले त, 4-5 वटा टाइप पढाइसकेँ, मिक्स टाइपमा लगिरहेको छु। टाइप 2
सर खालि प्राइम अर्को गर्नु न।
अहिले त सिक्नु पर्यो नि, जुन बढी आउँछ त्यसलाई बढी फोकस गर्नु पर्यो नि बाबु। के पुरानो जमाना जस्तो पढाइदियो, बुढो मान्छे जस्तो?
आफै पढाएर आफै बुझेर।
हो सर, तपाईँकै डायलग कपी गरिहाल्यो हो कि होइन?
हजुर सर।
ल बाबु, अब तपाईँहरूले मलाई भन्नुहोस् त, यो क्वेसनलाई हेरेर एन्सर के दिनुहुन्छ तपाईँहरूले भन्नुहोस्, के दिनुहुन्छ एन्सर तपाईँहरू? जबसम्म पेन कपी चलाउँदैनौ एन्सर आउँदैन। ल भन्नु मलाई एउटा कुरा भन्नुहोस् त, पहिला यो क्वेसन हेर्नुहुन्छ भने छोडेर कतिजना भाग्नुहुन्छ?
यो क्वेसन स्किप गरिदिनु सर।
तपाईँहरूमा नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन?
हुँदैन सर।
ए हुँदैन भने सबै सल्भ गरेर आउने, केही फरक पर्दैन। के त भाग्यले दुई चारवटा अझै नआउनेमा ठिक भइहाल्यो भने राम्रै हो नि।
हो सर।
ल सुन, अहिले यसलाई के गरेको होला ल भन्नुहोस् त मलाई। ल अब मैले हिन्टको लागि तपाईँहरूलाई दिइहालेँ प्राइम नम्बर। ल हिन्टको लागि तपाईँलाई प्राइम नम्बर लेखेर यहाँ दिइहालेँ। ल अब मलाई भन्नुहोस् के गरेको छ यसले?
Prime number multiply.
Consecutive prime नम्बरको मल्टिप्लिकेसन गरिदिएको छ, हो कि होइन? ल भन त, सुरुको 6 कसरी आयो? 2 into 3 equal to 6 master. त्यसपछि हेर त 3 into 5 equal to 15, फेरि sir 5 into 7 equal to 35, फेरि 7 into 11 equal to 77, फेरि 11 into 13 equal to 143, फेरि चाहिँ 13 into 17 equal to 130 plus 91 equal to 221, 221 is the answer। भनेको चाहिँ एकपल्ट के गर्यो थाहा छ? यसलाई र यसलाई मल्टिप्लाई, फेरि यसलाई यसलाई, फेरि यसलाई यसलाई, यसरी गर्दै गयो, हो कि होइन भन? गयो?
हो सर।
हो। जबसम्म प्राइम नम्बर हामी लेख्दैनौँ हामीलाई थाहा हुँदैन। कुनै बेला के गरिदिन्छन् थाहा छ? यसरी अहिले त मल्टिप्लाई गर्यो, कुनै बेला एड गर्न पनि लगाइदिन्छन्। सपोज मानौ मैले क्वेसन लेखिदिएँ 5, 5 पछि 8, 8 पछि 12, 8 12 पछि 18, 18 पछि 24, के हुन्छ? अप्सन हेर, अप्सन 30, कुनै बेला अप्सन अनुसार पनि जानुपर्छ बाबु। सी नम्बरमा 36, डी नम्बरमा 40। ल भन अहिले मलाई भन त, सुरुको 2 + 3 5 हो कि होइन? के 3 + 5 8 हो कि होइन? के 5 + 7 कति हो? 12 हो। त्यस्तै 7 + 11 भनेको 18 हो कि होइन? त 11 + 13 भनेको तपाईँको कति हो? 24 हो। त ल भन 13 + 17 भनेको कति हुन्छ? तपाईँ नै भन्नुहोस्। 7 3 10 0 भनेको कति आउँछ? ल भन, 30 आउँछ। 30 त 30 हुन्छ। त जे पनि गराउन सक्छ एकर्डिङ टु क्वेसनमा डिपेन्ड हुन्छ। कुरा बुझ्नुभयो अब?
Yes सर।
हो कि होइन? ल अब अर्को प्याटर्नको क्वेसनमा जाऊ।
यस सर, अब अर्को प्याटर्न।
ल सुन, अब तपाईँहरूलाई यहाँबाट नोट लेखाइरहेको छु, के के दिमागमा राख्नुहुन्छ नोट। यदि मैले चाहिँ सिरिज हेरेँ भने पहिला तपाईँले हेर्नुहोला के कन्जुकेटिभ सिरिज हेर्नु होला।
लेख्नुपर्छ सर।
के? Consecutive, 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 consecutive series हेर्नु होला। कन्जुकेटिभ सिरिजमा के के हेर्नु होला? एउटा त हाम्रो त सिम्पल छ, अड नम्बर इभेन नम्बर छ कि छैन? त अड नम्बर हेर्नु होला, इभेन नम्बर जुन धेरै सोध्दैन, तर बढी सोध्ने भनेको प्राइम नम्बर, स्क्वायर नम्बर र क्युब नम्बर हो। के कुरा बुझ्नुभयो? त्यसपछि अर्को हेर्नु होला अल्टरनेट सिरिज। के? Alternate series. Alternate सिरिजमा पनि यही सबैको हेर्नु होला। कुरा बुझ्नुभयो? त अल्टरनेट भनेको एउटा छोडेर अर्को, फेरि कुनै बेला 2 अल्टरनेट 3 अल्टरनेट पनि लिन सक्छ। त भने म सबैमा अल्टरनेट लेखिदिएँ। अर्को मिक्स्ड सिरिज हेर्नु होला। के हेर्नु होला? मिक्स्ड सिरिज पनि हेर्नु होला, SERIES हुन्छ है, सिरिज हेर्नु होला। मिक्स्ड कसको हेर्छौ? कन्जुकेटिभलाई मिक्स गर्छ, जस्तै कुनै बेला प्राइम नम्बरलाई मिक्स गरिदिन्छ, कुनै नम्बर बेला स्क्वायर नम्बरलाई मिक्स गरिदिन्छ, मल्टिपल अफ 3 4 जे पनि मिक्स गर्न सक्छ, त त्यस्तोलाई हेर्नु। अनि त्यसपछि चाहिँ नियरर पनि खोजिहाल्नु। के? Nearer series, nearer series, nearer series भनेको के हो? कुनै पनि नम्बरको +-1 +-2 अनि कहिले काहीँ लिन्छ +-3, भनेको यही नम्बरहरूको नियरर पनि लिन सक्छ। कुरा बुझ्नुभयो? अर्को चाहिँ के खोजिहाल्नु, त्योबाट पनि भेटेन भने, तर हुन काम सबै यही नम्बरहरूको, अरू केही होइन। एउटा एड पनि सोध्न सक्छ, एड गरेर मल्टिप्लाई गरेर पनि सोध्न सक्छ, त्यस्तै डिभाइड गरेर पनि सोध्न सक्छ। कुरा बुझ्नुभयो? यो गरेको के फ्र्याक्सन फर्ममा, डिभाइड भनेको के हो? अहिले फ्र्याक्सन फर्ममा लेखिदिन्छु मैले। कुन फर्ममा? फ्र्याक्सन फर्ममा। अघिकै जस्तै मैले मानौ लेखिदिन्छु के 2/3, त्यो फेरि लेखिदिन्छु 3/5, 5/7, फेरि लेखिदिन्छु 7/11, 11/13। ल भन यो पछि के हुन्छ? ल भन त बाबु, के कन्जुकेटिभ प्राइम नम्बरलाई फ्र्याक्सनमा लेखिरहेछ? ल भन यहाँ के हुन्छ? 13/17। यही हो कि होइन एन्सर? हो।
सर।
त यसरी पनि लेख्न सकिन्छ। त यो कुराहरू ध्यानमा राख्नु। अब कम्पोजिट नम्बरहरू हो कि होइन? अनि चाहिँ एउटा क्वेसन अझै छ, यसलाई मेटे ल म, हुन्छ? त यो कुराहरू तपाईहरुलाई थाहा राख्नु पर्छ। ल अब हेर त, एउटा क्वेसनको एन्सर कसले दिन सक्छ हेर्दैछु म, हुन्छ? ल सुन, मैले लेखेँ बाबु 1, 1 पछि 5, 5 पछि 9, 9 पछि के हुन्छ? त्यो पछि 21। अप्सन छ 11, 13, सी नम्बरमा 12, डी नम्बरमा 15। के हुन्छ एन्सर भन त मलाई, भन त के हुन्छ यहाँ? एनिवन? मलाई भन बाबु, एउटा कुरा भन। एउटा कुरा लेखिदिँदा, एउटा वर्ड बोलिदिँदा तपाईँको एन्सर बन्छ। अहिले के आयो तपाईँहरूको एन्सर भन्नुहोस् इमान्दारीपूर्वक।
13।
के 13? हेर बाबु, बुझ्नुभयो कि है? के बुझ्नुभयो भन्नुहोस् त मलाई अब।
ए
अहिले भवेल अल्फाबेटको पोजिसन लेखिदियो हो कि होइन? हो, यो पनि थाहा हुनुपर्छ। भनेको भवेल लेटर प्लेस भ्यालु पनि हामीलाई थाहा हुनुपर्छ। भवेल लेटर प्लेस भ्यालु पनि थाहा हुनुपर्छ। के कुरा बुझ्नुभयो कि नै? के कुरा बुझ्नुभयो अब?
Yes sir.
त के गर्न सकिन्छ अब यस्तो क्वेसनहरू? के गर्न सकिन्छ कि नै?
सक्छ सर।
हो, सक्नु पर्यो। ल यसलाई मेटिदिए। ल ल, आज यो नम्बर सिरिज कम्प्लिट हुन्छ। अरू चाहिँ तपाईँहरूले बुकबाट आफ्नो प्र्याक्टिस गर्नु मजाले।
सर युट्युबमा यति धेरै क्वेसन पढ्यो सर, यस्तो क्वेसन देखेन सर।
अब बाबु तिमीले भन, तिमी कसको हेल्प लिइरहेको छौ? युट्युबको। यहाँ कुन मास्टर छ?
Good luck.
हो
सर, तपाईँभन्दा कान्छो छ।
होइन हो त युट्युब वाला बाबु हेर सुन न, मैले भनिरहेको छु, तिमी जे जे हेर्छौ नि त त्यो पुरानो जमानाको क्वेसनहरू सल्भ गरेर बसेको छ। नयाँ बनाउनको लागि भिडियो पढ्नु पनि पर्यो नि आफूले 10वटा किताब किनेर, हो कि होइन भन त? नाइ तिमी नै भन, 10वटा किताब किनेर पढ्नु पर्यो कि परेन?
हजुर सर।
हो, तर त्यो पढ्ने फुर्सद छैन त त्यही भएर। अब हेर न, तिमीहरूलाई मैले जे पनि बनाउन सक्छु। 14, 91, 62, 53, त्यसपछि 64, पछि के हुन्छ अप्सन हेर, 96, 97, 98, 99। सर इनिमिनी म्याङ्गो कुनै एउटा होला। ल भन, युट्युब लगाऊ बाबु, युट्युब लगाऊ, युट्युब सुन।
हो सर।
अब सुन, हेर त बाबु, अहिले मैले 14 पछि एकैपल्ट हेर 91 भइदियो, फेरि 62 भइदियो, यो कुन सिरिज हो? होइन, अब एकदम ध्यान दिएर हेर बाबु, 1, 1 पछि 4, 4 पछि 9, 9 पछि 16, 16 पछि 25, 25 पछि 36, 36 पछि 49, 49 पछि 64, 64 पछि 81, 81 पछि 100। के यो स्क्वायर नम्बरहरू हो कि होइन? हो के यो स्क्वायर नम्बर हो कि होइन?
हजुर सर हो।
त अहिले बाबु हेर त, एकदम ध्यान दिएर हेर त, यहाँ 1 लेखियो, 1 पछि 4, 4 पछि 9, 9 पछि 16, 25, 36। अब भन 4 9 6 9 6, त 4 छँदैछ, 9 6 भनेको 96 is the correct answer। भनेको अहिले स्क्वायर नम्बरहरूलाई मिक्स गरिदियो बाबु, कुरा बुझ्नुभयो? त हामीलाई प्राइम नम्बर मात्रै होइन, स्क्वायर नम्बर पनि थाहा हुनु पर्यो। तर 1 to 30 सम्मको स्क्वायर नम्बर सबै, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, यस्तै गर्दै 30 सम्मको स्क्वायर तपाईँको दिमागमा हुनुपर्छ। धेरै नभए पनि कमसे कम तपाईँहरूको दिमागमा 15 सम्म त हुनैपर्छ। कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, यो यसलाई युज गरेर अझै कुन सिरिज बनाउन सक्छ, एकदम ध्यान दिएर। 4, 196, 16, 144, 36, 100, 64। हेर यसपछि के हुन्छ, अप्सन दिइहाल्छ। 48 बी नम्बरमा दिन्छ, 64 सी नम्बरमा दिन्छ, 125 डी नम्बरमा दिन्छ, 256। यो हो क्वेसन। अब मलाई भन त, यसको एन्सर के हुन सक्छ? ल भन त, यसको एन्सर के हुन सक्छ? एकपल्ट तपाईँहरू नै भन्नुहोस् मलाई।
सर 64।
अरे बाबु, तिमीले एउटा पनि यत्रो पनि दिमाग त लगाऊ कमसे कम, कि 64 पछि 64 हुन्छ, त्यो पनि त लगाऊ। 64 त हेर्दै मैले टिक लगाउँदिनँ त। ल अरू जनताले भन के हुन्छ एन्सर, के हुन्छ एन्सर भन्नुहोस् छिटो। खोइ बोल्नु हुँदैन यार। यसको एन्सर के हुन्छ? नबोल्ने, भन्नुहोस् के हुन्छ एन्सर। यार मैले तिन तिन पल्ट बोलिसकेँ, त्यही पनि बोल्नु हुँदैन यार। यसको एन्सर के हुन्छ? खोइ बोल्नु भएको तपाईँहरू?
सर 64 नै हुन्छ सर।
अरू जनता खोइ भन्नुहोस्, अरू जनताहरू कति हुन्छ एन्सर भन्नुहोस् छिटो, बोल्नुहोस् बोल्नुहोस्, नबोल्ने कसम खानु भएको छ, बोल्दै बोल्दिन्छ सर तपाईँ मरिहाल्नुहोस्।
मेरो 60।
125।
हो 120। बल्ल एउटा चाहिँ मेरो मनको कुरा बुझिरहेको छ। सुन बाबु, तर चाहिँ अब कसको ठिक हो म सल्भ गरेर हेर्छु। ल हेर बाबु, हेर त, यो 2 को स्क्वायर हो, यो 4 को स्क्वायर हो, यो 6 को स्क्वायर हो, यो 8 को स्क्वायर हो।
हजुर सर। यो 8।
ल भन, यो 14 को स्क्वायर हो, यो 12 को स्क्वायर हो, यो 10 को स्क्वायर हो।
यो 10।
हेर त, यहाँ अल्टरनेटमा चाहिँ दुई दुईले बढिरहेछ, तर यहाँ दुई दुईले घटिरहेछ भने 10 पछि 8, 8 को स्क्वायर भनेको 64 हो एन्सर।
64।
म त कन्फ्युजन गराइरहेको थिएँ तपाईँहरूलाई।
हजुर सर, मेरो राइट थियो सर।
हो त यो होइन, कुन तरिकाले सल्भ गर्छौ, प्याटर्न मेरो फलो भयो भने भइहाल्यो नि, हो कि होइन?
यही युज गरेँ सर म।
हो त यसरी चाहिँ तपाईँहरूलाई गर्न आउनु पर्यो।
अब मानौ यसलाई पनि म झुक्क्याउन सक्छु, तपाईँहरूलाई झुक्क्याउन सक्छु। के झुक्क्याउन सक्छु हेर्नुहोस् त, यो चाहिँ 195, 224, त्यस्तै 255 के 288 पछि के हुन्छ बाबु? अप्सनमा छ A number 390, B number 400, C number 320 अनि डी नम्बर 323। ल अब सुन त, मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरू यो नम्बरहरू हेरेर कमसे कम त तपाईँको दिमागमा त यो लाउँदै होला नि कि स्क्वायर नम्बरको वरिपरिको हो यो।
Yes sir.
ल भन, यो भनेको 14 को स्क्वायर माइनस 1 हो, यो भनेको 15 को स्क्वायर माइनस 1, 16 को स्क्वायर माइनस 1, 17 को स्क्वायर माइनस 1।
हो, 50को स्क्वायर।
त अब 18 को स्क्वायर गरिदिनुहोस्, माइनस 1 गरिदिनुहोस् त आउँछ 324 minus 1 is 323। It is the answer. भनेको के बुझ्यो यहाँ थाहा छ? 323 त मैले 223 लेखेको छु, 32। यसको मतलब के बुझ्यो थाहा छ तपाईँहरूले? बुझ्नुभयो कि हामीलाई नियरर सिरिज कसैको पनि सोध्न सक्छ, हो कि होइन? या कि प्राइम नम्बरको पनि सोध्न सक्छ, या कि तपाईँलाई के हुन्छ स्क्वायर नम्बरको पनि सोध्न सक्छ, जे को पनि सोध्न सक्छ, तर हाम्रो दिमागमा आउनु पर्यो। अब हेर अर्को खुरापातीवाला क्वेसन लेखाइरहेको छु, हुन्छ? ल सुन्नुहोस्, के माथिबाट त उडिरहेको छैन नि?
No sir.
अरू जनताहरू आज त बोल्दै बोल्दैन। सर म त कसम खाएको छु आज बोल्दै बोल्दिनँ, यो के हो के हो? ल यसको एन्सर जसले दिन्छ म बुझ्छु हो, त्यो चाहिँ एकदम बुझिरहेछ। ल भन बाबु, यसको एन्सर के हुन्छ? मेरो खुरापाती सुन्छौ? सुन सर, यहाँबाट यहाँ घटाइदियो, सर यहाँबाट बढायो, यहाँबाट बढायो, फेरि घटाइदियो, फेरि बढाउँछ त 46 भन्दा ठुलो कुन कुन छ त्यो होला सायद, हो कि होइन? मेरो मतलब खुरापाती लगाउनुहुन्छ भने होइन बाबु, हेर एकदम ध्यान दियो, हेर त कसरी तपाईँहरूलाई हाँसो उठ्छ के मैले क्वेसन सल्भ गर्छु भने। सुन बाबु, 4 को स्क्वायर कति हुन्छ? 4 को स्क्वायर कति हुन्छ? खोइ बोल्नै हुँदैन त किन? मलाई भन्नु 4 को स्क्वायर कति हुन्छ?
16, 16,
16।
16।
हो बोल्ने। ल भन, यसैलाई उल्टाइदियो बाबु 61। 5 को स्क्वायर कति?
उल्टाइदिए।
25। यसैलाई उल्टाइदिएको छ 52।
25,
6 को स्क्वायर 36, उल्टाइदियो बाबु 63। ल भन, 7 को स्क्वायर 49, यसैलाई उल्टाइदियो 94।
49,
त्यस्तै 8 को स्क्वायर 8 8 जा 64 भने यसैलाई उल्टाइदियो 46।
64,
ल भन, 9 को स्क्वायर 81, यसैलाई उल्टाइदियो 18, भनेको 18 हो करेक्ट एन्सर।
18।
बाबु भेटेको थियो युट्युबमा? अँ बाबु भन
छैन सर।
त, हामीलाई पढ्नु पर्यो के, पढ्न जान्नु पर्यो। अब हेर अझै अर्को टाइपको क्वेसन सोध्छन् बुढो मान्छेहरूले। अझै 2-4 मिनट पढौँ, अलिकति ढिलो भएको थियो है, अर्को सर आएपछि भनिहाल्नुहुन्छ, म छोडिदिन्छु त्यसपछि। ल सुन, ल यता म्यासेज पनि आइसक्यो, के हो क्लास आइसक्नु हो कि क्या हो सर? नै आएको छैन, म्यासेज आउँछ, छोडिदिनु। ल हेर त, एउटा अझै क्वेसन दिइरहेको छु, तपाईँहरू कतिजना झुक्किनुहुन्छ हेर्दैछु म है, तर एकदम इजी क्वेसन हुन्छ। 255, त्यस्तै 366, 479, 684। अब मलाई भन्नुहोस् बाबु यहाँ कति हुन्छ? अप्सन तपाईँको छ 860, बी नम्बरमा छ 744, सी नम्बरमा छ 891 अनि डी नम्बरमा छ 832। के होला एन्सर भन्नुहोस् त? एनी वान, के होला एन्सर भन्नुहोस्?
सी।
सी। एकजनाले गजब दिमाग लाग्यो। हेर त बाबु एकदम ध्यान देऊ त, तपाईँहरू झुक्किनुहुन्छ धेरै। ल भन्नुहोस्, यो बिचको नम्बरको स्क्वायर भनेको यो लास्टको दुइटाको नम्बर हो कि होइन? यो 5 को स्क्वायर हो 25। हेर त, 6 को स्क्वायर 36 सर, हेर त। 7 को स्क्वायर 49, ल भन। 8 को स्क्वायर 64, ल भन। 9 को स्क्वायर 81 हुन्छ भने 981 यसरी लेख्न पाउनुहुन्छ? पाउनुहुन्छ किन भन्नुहोस्? खोइ, कोही बोल्नु भएन त।
पाउनुहुन्छ।
आउँछ सर।
हो त, यस्तो टाइपको क्वेसनहरू हाम्रो इक्जाममा दर्शन दिन्छ त के गर्न सकिन्छ? के तपाईँहरूले अब यस्तो क्वेसनहरू गर्न सक्नुहुन्छ? के नम्बर सिरिजको क्वेसनहरू गर्न सक्नुहुन्छ कि नै?
सक्छ सर।
ल, अझै क्वेसन, तिमीहरू बोल्दै बोल्दैनौ यार। 20, 10, धेरै फेमस क्वेसन हो। 10, 15, 30, 75, के हुन्छ? X. Find the value of x है। एक्सको भ्यालु पत्ता लगाउनुहोस्। अप्सन छ 105, बी नम्बरमा छ 120, सी नम्बरमा छ 150, डी नम्बरमा छ 225। अर्को क्वेसन पछि गरौँ। ल हेर, के दिमाग लगाउनुहुन्छ यहाँ? सुन सर, यहाँ 20बाट दुईवटा नम्बर सेम दिइहाल्यो, फेरि चाहिँ यो बौला मान्छेले फेरि यो अर्को लेखिदियो। यहाँ 20बाट यहाँ लाग्यो यार, प्लस 10 गरेको होला, मल्टिप्लाई के गरेको होला, डिभाइड गरेको होला, दुईवटा बराबर छ। फेरि यहाँ बढाइदियो, फेरि बढाइदियो, फेरि बढाइदियो। अब त बराबरवाला छँदै छैन सर। यदि अप्सनमा 75 भएको भए त्यसैलाई टिक लगाउँदै, त्यो पनि छैन, हो कि होइन त? त्यसरी नसोच्ने बाबु, सुन, एकदम ध्यान दियो। ल भन त, 20बाट 10 गयो, 0.5ले मल्टिप्लाई गर्यो। 10बाट 10 गयो, मल्टिप्लाई बाई 1। यहाँबाट यहाँ गयो, मल्टिप्लाई बाई 1.5। फेरि यहाँबाट यहाँ गयो, मल्टिप्लाई बाई 2। फेरि यहाँबाट यहाँ मल्टिप्लाई बाई 2.5। अब भन त, मल्टिप्लाई बाई कति? 3। त 75 into 3 is 5 3 जा 15, carry 1, 7 3 जा 21, 1 22 भनेको 2 2।
सर, यो त क्वेसन इम्पोर्टेन्ट छ सर।
हजुर?
यो क्वेसन इम्पोर्टेन्ट छ सर।
अघिदेखि मैले पढाएको क्वेसन इम्पोर्टेन्ट थिएन त्यसो भए?
यो क्वेसन हेरेको छु सर तिन चारचोटि।
तै पनि अहिले एन्सर भनेन, दुःखको कुरा। ल, अब अर्को हेर्छौ। हेर्नमा क्वेसन सानो लाग्छ, तर क्वेसनको काम धेरै ठुलो हुन्छ। सुन, एउटा हुन्छ 66, 36, 18 पछि के हुन्छ? अप्सन छ 10, 8, 9, 5। यो क्वेसन पनि हेर्नुभएको होला तपाईँले सायद, मलाई लागिरहेछ। म आशा गरौँ, विश्वास त पक्कै गर्दिनँ।
सर, 9 हुन्छ सर।
9 हुन्छ। सुन बाबु, हेर त, यो 66 जुन छ नि, 6 इन्टु 6 36, यो 3 6 छ नि त, 3 इन्टु 6 18, यो 1 8 भयो नि त, 1 इन्टु 8 भनेको 8, 8 is the correct answer। भनेको यहाँ जतिवटा नम्बर छ, यो दुइटालाई मल्टिप्लाई गरेर यता लेखिदियो, यो दुइटालाई मल्टिप्लाई गरेर यता, यो दुइटालाई मल्टिप्लाई गरेर यता लेख, भइहाल्यो। बुझ्नुभयो अब?
युट्युब फेल छ सर।
के?
युट्युब फेल हुन्छ।
त त्यही भएर मैले के भने बाबु, पढ्नु पर्यो, के पढ्नु पर्यो। ल हेर त, अर्को 69, 55 हो कि होइन? त्यसपछि चाहिँ 26, त्यसपछि 13, 13 पछि के हुन्छ क्वेसन? यो अप्सन छ बाबु, ए नम्बरमा 4, बी नम्बरमा छ 7, सी नम्बरमा 8, डी नम्बरमा 9। ल, अब यो क्वेसन त्यहाँ हेर्दै गर्नु। सर आउनुहुन्छ भने भन्नु है, म छोडिदिन्छु सर आउने बित्तिकै। ल।
के भन्नु सर?
के भनौँ अब? यो इनिमिनी म्याङ्गो भनिदियो।
7 होला सर।
ए पक्का, म एक सेकेन्ड म्युट गरेँ ल, एक सेकेन्ड मात्रै।
Option E.
ल भन त बाबु, के हुन्छ एन्सर यसको? हेर, एकदम ध्यान दिऊ, एकदम ध्यान दिऊ। आवाज सुनिराख्नु भएको छ भन्नुहोस् त।
सुनिरहेको।
ल हेर त बाबु एकदम, 6 into 9 equal to 54 plus 1 भनेको 55।
अब हेर, 5 इन्टु 5 भनेको 25 प्लस 1 भनेको 26, 2 इन्टु 6 भनेको 12, 12मा प्लस 1 भनेको 13। अब हेर, 1 इन्टु 3 भनेको 3 प्लस 1 भनेको 4, भनेको 4 is the correct answer. के हो, यतिसम्म सोच्नु भएको थियो?
No sir.
त जे पनि सोध्न सकियो सिरिजमा। त अब तपाईँहरूले सिरिज प्र्याक्टिस गर्नुहोला। तपाईँहरूको लागि एउटा लास्ट होमवर्क दिइरहेको छु। ल हेर त होमवर्क, एकदम ध्यान दियो। तपाईँहरूले मलाई भन्नु होला ल के हुन्छ है। मैले तपाईँलाई क्वेसनमा दिएँ 1 3 1 1 3, फेरि दिएँ 3 1 1 3, फेरि दिएँ 1 3 2 1 1 3, त्यसपछि दिएँ 1 1 1 3 1 2 2 1 1 3, पछि के हुन्छ?
वाह, के
हेर, 1 3 1 1 3 3 1 1 3 1 3 2 1 1 3, त 1 1 1 3, फेरि 1 2 2 1 1 3, यो पछि के हुन्छ? अप्सन छ, सुन, यो क्वेसनै हो, डर्ने होइन। 3 1 1 3 1 1 1 2 2 1 1 3, B number 3 1 1 3 1 1 1 2 2 1 1 3 3, नाइ 2 2 1 3 3, सरी 2 2 1 3 3, 2 2 1 3 3। अब C number 3 1 1 3 1 1 1 2 2 2 1 3, D number 3 1 1 3 1 1 2 2 2 अनि 1 1 3, यो हो अप्सन। यो चाहिँ होमवर्क गरेर आउनु होला, बुझ्नुभयो? ल आज नै हाम्रो के हुन्छ, नम्बर सिरिज पनि कम्प्लिट हुन्छ भनेको
कुन च्याप्टर हुन्छ सर?
अब अर्कोमा चाहिँ, अब सुन, अब अर्कोमा चाहिँ तपाईहरुलाई मैले चाहिँ सुरु गर्छु के, हेर्नुहोस्, मैले अर्कोमा तपाईलाई सुरु गर्छु, हेर्नुहोस्, अर्कोमा भोलि चाहिँ अनलाइनमै हामीले पढिहाल्छौँ, के थाहा छ? अनलाइनमै पढ्छौँ, त्यो कोडिङ डिकोडिङ पढ्छौँ कि पहिला भेन डायग्राम पढ्ने? भेन डायग्राम पढ हुन्छ। यहाँ भेन डायग्राम अहिले क्लासमा के चलिरहेछ हाम्रो?
डाइरेक्सन।
डाइरेक्सन अर्को क्लासमा सक्छ। अर्को क्लासमा सकेपछि त्यसपछि त्यहाँ स्टार्ट गरौँला अर्को कुनै। अब सानो सानो टपिकहरू छ, धेरै गाह्रो गाह्रो टपिकहरू छैन, मेन दुई तिनवटा टपिक मात्रै गाह्रो छ, त्यसपछि इजी इजी छ है। ल आजलाई यति नै गरौँ, टाटा बाई बाई,